प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको, प्रतिशोधको बाटो।
यो ड्रग्स भन्ने चिजै यस्तै हो, एकछिन नहुँदा मान्छे यस्तो छटपटिन्छन्।
म के गरौँ भाउजू, के गरौँ?
के भयो दिदी?
केही नै होइन, कुन्दन बाबुलाई डिस्टर्ब हुन्छ है, हामी जाने होइन, जाउँ जाउँ।
Welcome home. How are you?
आज धेरै दिनपछि ठुली भाउजूलाई यसरी हाँसेको देख्दा धेरै रमाइलो लाग्यो। हजुर गएपछि त ठुली भाउजूले हाँस्नै बिर्सिनु भएको थियो।
अब म आएँ नि, अब मेरी भाउजूलाई यसरी नै हाँसेर हिँड्छु।
बाबा, हजुरले कुन्दन बाबुलाई देखेछ्यो?
मेरो कोठामा आएको थियो पैसा लिन।
अनि हजुरले दिस्यो?
दिएँ।
किन र, के भयो दिदी?
के पनि होइन।
वरुणको सपोर्ट पाएर दिदी झन् स्ट्रङ बन्न सक्नुहुन्छ। अब यस्तो के गरौँ कि जेठानीलाई यो घरबाट गेट आउट गर्न सक्छु। यो हार आफैले गायब गरेर जेठानी दिदीलाई चोर दोष लगाइदिन्छु। त्यसपछि त मैले केही गर्नु पर्दैन। बिचरा जेठाजुले आफै गर्नुहुन्छ जे गर्नुपर्छ।
यो त अति भयो। आखिर हजुर मेरो पछाडि किन लागिसिन्छ? यो ड्रग्स मेरो जिन्दगी भइसकेको छ र यो ड्रग्स बिना म बाँच्न सक्दिनँ। गइसो यहाँबाट र यो ठाउँमा कहिले पनि फर्केर नआइस्यो।
अब एक इसारा मात्र गर्नुहोस्, त्यसपछि सरको योजना सफल हुनेछ।
आजको मितिमा मेरो एउटै मात्र लक्ष्य छ, त्यो हो प्रताप भोजलाई सखाप पार्ने।
कुन्दनलाई ड्रग एडिक्ट बनाएर त्यसलाई पहिलो चोट दिन हामी सफल पनि भयौँ सर।
यो त के पनि होइन, त हेर्दै जान, यो कल्याण थापाले त्यो प्रताप ध्वजलाई चोटमाथि चोट, चोटमाथि चोट, चोटमाथि चोट कसरी दिन्छ, त्यसले सम्हालिने मौका समेत पाउने छैन।
यसको मतलब कुन्दन बाबुलाई ड्रग्सको लतमा फसाउने काम यसैको हो। तर त्योभन्दा पहिले जसरी हुन्छ कुन्दन बाबुलाई यो दलदलबाट निकाल्नुपर्छ। कल्याण थापा, म तेरो कुनै पनि सपना पुरा हुन दिने छैन। त्यो घरको लागि म कसैसँग पनि लड्न सक्छु, कसैसँग पनि।
छिटो बोलाउनु यार।
योगी मेरो नाम हो।
संसार यस्तै छ, मजाले यार मजाले।
हजुर फेरि आइस्यो। अघि मैले के भने बुझिसेन?
मैले बुझेँ। म हजुरलाई एक ठाउँमा लैजान चाहन्छु। यदि हजुर त्यो ठाउँबाट पनि यहीँ फर्कन चाहनुहुन्छ भने म हजुरलाई कहिल्यै रोक्ने छैन।
कस्तो ठाउँ?
चिन्ता नमानिस्, यो ठाउँभन्दा राम्रै छ। खास गरी म हजुरलाई एक थोक देखाउन चाहन्छु। हजुर मसँग जानै पर्छ। हिँड्छु।
जाऊ जाऊ जाऊ, लैजाऊ लैजाऊ। संसार यस्तै छ, जसले खायो त्यसको हालत मेरो जस्तै भयो।
योगी हो मेरो नाम।
बस एकपल्ट सुधा दिदीलाई मेरो हार चोरेको दोष लाउन पायो भने सन्चो हुने थियो। फेरि दिदी अहिले मन्दिर पनि गएकी छिन्, यही मौका छोपेर यो हार दिदीको कोठामा लुकाइदिन्छु। दादा हजुर आज अफिस गइसेन?
अहो, हिजो ढिलासम्म अफिसमा काम गर्नु पर्यो, त्यसैले आज गइनँ।
मैले त सोचेँ। दादा हजुर यो घरको लागि कति धेरै मेहनत गरिसिन्छ। हजुरले जस्तो मेहनत त कसैले गर्दै गर्दैन। तर पनि के गर्ने, यो घरमा हजुरको कुनै भ्यालु नै छैन।
यो तिमी किन भन्दैछौ?
हजुर अघि नै उठिबक्सेको। दिदीले हजुरलाई चिया टक्राउनुको सट्टा काम छ भनेर कता हो कता जानुभयो।
बाहिर गई यति सबेरै?
के गर्ने दादा, भन्न त मन थिएन। हजुरलाई देखेर मलाई त साह्रै माया लाएर आउँछ भनेर। हेरिसोस् न, हजुरको भाइ बगेर म कतै गएको छु? अहिलेसम्म गएको छैन। दादा हजुरको लागि चिया लिएर आऊ।
पर्दैन, म अफिसमै गएर ल्याउला। अनि बुवा अफिस गइस्यो?
अँ, वरुण र बाबा त अघि नै गइसकेको।
बाबा, हजुरसँग मेरो केही कुरो गर्नु छ।
वरुण भन्न, तैँले सबै हिसाब किताब राम्रोसँग हेरिस्, सबै ठिक छ नि त?
कति पनि ठिक छैन।
What? चित्त बुझेन किन?
पहिलो कुरो त हाम्रो कम्पनीको सेल 2 महिनादेखि 20% घटिरहेको छ र यो घट्ने क्रम जारी नै छ। अर्को कुरो ब्याड डेबिट बढिरहेको छ। यही स्थिति हुने हो भने हाम्रो कम्पनी एक वर्षभित्र लस हुन सक्छ।
विक्रम, तपाईँ एकछिन माथि आउनुहोस् त। यो कुरो त विक्रमले मलाई कहिल्यै जानकारी गराएन।
हुनसक्छ बाबा, यो कुरो उसलाई पनि थाहा छैन।
उसलाई थाहा छैन रे। उसलाई थाहा नभए उसको यहाँ के काम?
Good morning sir.
ए विक्रमजी, आउनुहोस्, बस्नुहोस्। म यो के सुन्दैछु? मार्केटमा हामीहरूको सेल्स घट्दैछ अरे, फेरि